जाने दुईटा दुईटा भएर बस्ने।
चखेवाको जोरी रे यहाँ। हेलो नमस्कार, तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छौँ यहाँ। अहिले हामी सौरा जंगल सफारी जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यतातिर त ऊ क्रोकोडाइल एउटा यहाँ रहेछ है, फुट्ट निस्क्यो।
उसमें से 28 हम लोग प्रोटेक्ट में रखा हुआ है, तो वो सभी वाइल्ड में है। हम लोग कुछ भी एनिमल का गारंटी दे नहीं सकते क्योंकि ये उसका घर है, वो जिधर भी रह सकता है। तो गुड लक आप लोग सभी लोगों को।
यात्रा सुरु भयो। घाँसहरू चाहिँ पुरा काट्या रहेछ। यसको पछाडि चाहिँ नि घाँस त निकै लामो लामो रहेछ त।
लकी। लकी।
है अब हामी यहाँबाट निस्क्यौँ। यहाँ चाहिँ नि क्रोकोडाइल देखिरहेछ अलि टाढा।
क्रोकोडाइल देखेन?
ओ यहाँनिर
पानी निरो घाँस छ नि, त्यो घाँसमाथि सुतिरहेको सानो है।
यो चाहिँ खास टाइगर जोन हो, टाइगर भने देखिएको छैन। गरेर बसेको छ है नाइरा।
मुख ओपन गर, घाँसमा हेर्नु न, घाँसमा हेर्नु नि, माथि घाँस। आन्टीको फोनमा हेर्नुहोस् त। क्रोकोडाइल आ गरेको है।
ओ यहाँ एउटा अर्को। अब यहाँ आँखाले भने देखिरहेछ। यो जरायो हो। अब अहिले हामी घना जङ्गलको बिचमा सफारी जाँदैछौँ। त्यति धेरै जनावरहरू भने देख्न पाएको छैन अहिले। नाइरा, हामी कहाँ आएको? जङ्गलमा है। यहाँनिर चाहिँ नि हामीले जुन देखिरहेका छौँ यो रुखहरू पनि अलिकति घना जङ्गलको बिचमा अर्कै टाइपको। अब हामीहरू अब जङ्गल त घुम्छौँ तर यस्तो खालको दृश्यहरू त हामीले देख्न पाइँदैन। र यहाँ भने यो अलिकति अर्कै खालको अचम्म देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। हामी कहाँ घुमी घुमी गर्न आएका छौँ? बाघको बिग क्यामेरा। जङ्गलमा अब जङ्गली जनावरहरू देख्न। ओ यो गयो।
तिनवटा।
डियर, ऊ तिनवटा डियर आयो है। ल डियरहरू देखिराखेका छन्। ए अगाडिको मेल भयो है। ए बिचको चाहिँ नि सानो सानो छ त। ल बल्ल बल्ल यहाँ एउटा डियर चाहिँ देखियो है। ए
जाने दुईटा दुईटा भएर बस्ने।
एउटा मऱ्यो भनेदेखि दुइटै है। ल
मान्छेहरू कतिजना सटेर आएको नि।
त्यस्तै है। यहाँ त के हो, ढुङ्गालाई पनि मरेको देखेँ त। हेर्नुहोस् यहाँ दुई दुई चखेवाको जोरी रे यहाँ
जाने दुईटा दुईटा भएर बस्ने।
छन्। खोइ त यहाँ त सिङ्गल सिङ्गल पनि बसिरहेको छ त है। ए हो, साइबेरियाबाट चाहिँ नि यता आएको रहेछ होइन यो। चखेवाको जोरीहरू त टन्नै रहेछ ठाउँ ठाउँमा। यो चाहिँ नि ठ्याक्क टापु नै बनाएर राखिदिएछ यसलाई यहाँ बिचमा। ए यो सफारीहरू आएकोलाई रोकेर खानिदिने ठाउँ भयो। हामी चाहिँ नि अब टी ब्रेक यहाँ केही खानु पऱ्यो भने खाने ठाउँ जाँदैछौँ। यहाँ एकछिन रोक्छौँ क्या, टी ब्रेकको लागि 15-20 मिनट जति रोक्ने भयो। टी कफी खाँदै अनि वासरुम जाँदै अब 4-5 घन्टा घुम्दाखेरि त एकछिन रेस्ट पनि चाहियो नि त। टी कफीको लागि पनि भिडभाड भइरहेछ यहाँ लिन, ठ्याक्क टापु जस्तो बनाइदिएछ। टी हाम्रो गर्नुभएको फिनिस भयो। कहाँ घुम्न आएको हामी? क्रोकोडाइल हेर्न आएको है। ल हामी टी ब्रेक लिएर एकछिन यहाँ बस्यौँ। ब्रेक पछाडि फेरि अगाडि बढ्दैछौँ। अब जुम गरेर खिच्दाखेरि पनि अलिकति यो डियरहरूको अगाडि
तिनवटा
हो, डियरहरू त टन्नै रहेछ है।
बाटो आयो आयो
हो अगाडि आयो हो। ल एकछिन एकछिन। अब यहाँ घना जङ्गलको बिचमा छौँ अहिले हामी।
ए बाँदर एउटा
ए बाँदर छ नि त यहाँ, रोक्नु पर्ने
गइसक्यो।
गइसक्यो नि त। ल घना जङ्गल भए पनि अब हेर्दै अगाडि बढिरहेछौँ हामी। अब हेरौँ अझै भेटिहालिन्छ कि होइन।
खोइ त यहाँ चाहिँ नि अलिअलि देख्नु चाहिँ देख्नु लाग्यो, झारको बिचमा बसिरहेको भएर त्यति चाहिँ देखिएन है। आँखाले चाहिँ देखियो, यहाँ क्यामेरामा चाहिँ देख्यो कि देखेन थाहा भएन।
कपाल हाल्दा
त्यही राम्री भएर त बाघले खाने हो कि राम सीताले दुःख पाएकी हुन्। खोइ यहाँ चाहिँ नि ब्ल्याक डियर रे, यो ब्राउन खालको, अब भित्र जङ्गलको बिचमा छ, देखिन्छ कि देखिँदैन, अलिक तानेर खिचेको मैले। ल हेर्नुहोस्, अब जाउँ, अब अगाडि बढ्दै जाउँ। यता चाहिँ नि अलिअलि फडानी गरेर रहेछ है, यो देखियोस् भनेर होला। ल जे होस् अलिअलि भए पनि देखियो। अब यहाँ चाहिँ नि पानी पनि जमेर बसेर छ अहिले। ल यसरी जङ्गल जङ्गल घुमेको भए पनि अब हेर्दै जाउँ। अजिङ्गर त हुँदैन नि यहाँ है, अजिङ्गर त हुँदैन, पाइन्छ है।
सानो गोरु हेर न, सानो गोरु होइन, उता मम्मी ड्याडी बेबी बहिनी है। भारी हुँदैन होला है बेबी।
अलिकति बढेर रोकौँ है यो, यहाँनिर रोकिदिनुहोस् है एकछिन। ल ठ्याक्कै छेक्यो फेरि, त्यही त नि।
आहा सोन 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 सोन
ओ भाग्यो त। ऊ यहाँ के देख्यो है यहाँ,
ए बुढा
ऊ यहाँ नि छ एउटा, त्यो ढलेको काठनेर रहेछ कि। ल आज चाहिँ नि टुफान कुटेर जङ्गल भ्रमण गरेर हामी फर्क्यौँ।
कस्तो चिसो आज एकदम।
चिसो, एकदमै चिसो, सिलर चर्या छ यहाँ।
हेलो राइनो भन।
राइनो, ल राइनो चाहिँ नि, राइनो चाहिँ नि मजाले देखिरहेछ। ल आजको भ्रमण सकाएर निस्किसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला हजुरहरूले।
अन्तिमसम्म हेरिदिनु भएकोमा बाई।